प्रस्तुत युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा म उद्धवप्रसाद भट्टराईको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। आज म ऐपछि जस्तै अत्यन्त कामयाब जीवनोपयोगी सन्दर्भलाई कोट्याउन गइरहेको छु र प्रस्तुत च्यानललाई लाइक र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु हुन पनि हार्दिक निवेदन छ। वास्तवमा हाम्रो जीवनको धेरै पाटाहरू छन्। हामी जीवनलाई सफल गराउन चाहन्छौँ, सुखी हुन चाहन्छौँ, शान्ति प्राप्त गर्न चाहन्छौँ, जीवनको उद्देश्य पुरा गर्न चाहन्छौँ, सफलता चाहन्छौँ। तर हामीले जे चाहन्छ त्यो संसारमा भइरहेको हुँदैन। धेरै मेहनत र परिश्रम पश्चात मात्रै हामीले सफलता हासिल गर्दछौँ, जीवनमा शान्ति प्राप्त गर्दछौँ। त्यसैले आज म यहाँहरू समक्ष अत्यन्त लाभदायक जीवनोपयोगी कुराहरू भन्न गइरहेको छु, जसले हाम्रो जीवनलाई आमूल परिवर्तनको दिशातिर उन्मुख गर्नेछ। यहाँ म हाम्रो जीवनको व्यक्तित्व विकास कसरी गर्न सकिन्छ, व्यक्तिबाट व्यक्तित्वमा निर्माण कसरी हुन सकिन्छ। हरेक मनुष्य माथि चढ्न चाहन्छ, उकालो चढ्न चाहन्छ, प्रगति गर्न चाहन्छ, उन्नति गर्न चाहन्छ, समृद्धि चाहन्छ। राष्ट्रले पनि त्यही चाहन्छ, प्रत्येक व्यक्तिले पनि त्यही चाहन्छ, उन्नतिको बाटो नै चाहन्छ। किनकि उन्नति गर्नको लागि हामीले जन्म लिएको हो, मनुष्यले जन्म लिएको हो। हरेक व्यक्तिलाई, हरेक आत्मालाई परमात्माले हरेक चिज दिएर गएको छ। तर हामी त्यसलाई कतिसम्म जीवनमा उतार्न सक्छौँ र कति प्रतिस्पर्धामा हामी अगाडि बढ्न सक्छौँ, कति दौडधुपमा हामी पहिला दोस्रा हुन सक्छौँ, त्यसको आधारमा हामीले सफलता पाउने हो, सिद्धि पाउने हो, समृद्धि पाउने हो। मानिस जन्मनासाथ एउटा व्यक्तिको रूपमा जन्मन्छ। ऊ अज्ञानतामै हुन्छ, अशिक्षामा हुन्छ। हुर्कँदै बढ्दै जाँदाखेरि उसले हरेक कुराहरू सिक्नै पर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ, प्रयत्न गर्नुपर्ने हुन्छ, समाजसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, व्यक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो प्रतिस्पर्धामा हामी सफल भयौँ भने हामी सुखी हुन्छौँ। प्रतिस्पर्धामा हामी फेल भयौँ अथवा असफल भयौँ भनेदेखि दुःख लाग्दछ, पीडित हुन्छौँ। त्यसै कारणले हामी एउटा व्यक्ति हौँ। व्यक्तिबाट व्यक्तित्व बन्नको लागि के के गुणहरूको आवश्यकता पर्दछ, हामीले के के कुराहरू गर्नुपर्दछ, कुन चरित्रलाई अपनाउनु पर्दछ, कुन नीतिबाट हामी चल्नु पर्दछ, तब हामी व्यक्तिबाट व्यक्तित्व बन्दछौँ। व्यक्तिको अर्थ के हो त भन्दाखेरि व्यक्त, जुन व्यक्त भएको चिज छ त्यही नै व्यक्ति हो। जुन नदेखिएको कुरालाई व्यक्ति भनिँदैन, जुन देखिएको कुरा छ त्यही नै व्यक्ति हो। व्यक्त भएको, संसारमा व्यक्त भएको, अव्यक्त चिज जब व्यक्त हुन्छ तर त्यो व्यक्ति हुन्छ, त्यसपछि ऊ व्यक्ति हुन्छ। निराकारमा थियो, साकारमा देखियो, तर व्यक्तिको रूपमा आयो, किनकि ऊ व्यक्त भयो। व्यक्त भनेको देखा पर्नु, देखिनु, अगाडि आउनुलाई व्यक्त भनिन्छ। जब व्यक्त हुन्छ तब त्यसलाई हामी के भन्छौँ भने व्यक्ति भनेर भन्दछौँ। अब व्यक्ति मात्रै भएर हुँदैन। मानिस जन्मनासाथ के हुन्छ, मैले अघि नै भनिसकेँ, ऊ अन्धकारमा जन्मिएको हुन्छ, अन्धकारमै रहन्छ, अशिक्षा हुन्छ, उसमा ज्ञान हुँदैन, उसमा विवेक हुँदैन, उसमा सद्विचार हुँदैन, उसमा धेरै कुराको अभाव हुन्छ। त्यस कारणले व्यक्तिबाट जब व्यक्ति त भयो, व्यक्ति मात्रै भएर त संसारमा सुखी र शान्त हुन सक्दैन मानिस। ऊ परिपूर्णताको मार्गमा हिँड्नु पर्दछ, पूर्णताको मार्गमा जानु पर्दछ। जबसम्म हामी मनुष्य पूर्णतातिर लाग्दैन, उच्चतातिर पुग्दैन, श्रेष्ठता हुँदैन, तबसम्म ऊ सुखी हुन सक्दैन। त्यसकारण उसको यात्रा नै के हो त भन्दा पूर्णताको यात्रा हो, श्रेष्ठताको यात्रा हो, उच्चताको यात्रा हो। पूर्णता, श्रेष्ठता र उच्चताको स्थितिमा पुग्नको लागि व्यक्ति पहिला व्यक्तित्व बन्नु पर्दछ, व्यक्तित्व निर्माण हुनुपर्दछ। जब व्यक्ति व्यक्तित्वको रूपमा देखा पर्दछ तब ऊ सफलताको यात्रामा अगाडि बढ्न सक्छ। नभए भने उसको अगाडि अनेक किसिमका तगारा, विघ्न बाधाहरू आइपर्दछ। त्यसकारण म आज व्यक्तिबाट व्यक्तित्व बन्नको लागि कस्ता कस्ता गुणहरूको आवश्यकता पर्दछ, कस्तो चरित्रको आवश्यकता पर्दछ भन्ने सन्दर्भमा महापुरुषहरूले दिएको विचार, गुरुजनहरूले दिएको शिक्षा, सत्शास्त्रहरूको भावना र विद्वान प्राज्ञहरूद्वारा प्रकट भएका अत्यन्त उच्च गुणहरूको सन्दर्भमा म यहाँहरूलाई बताउन गइरहेको छु, जसले हाम्रो जीवनलाई सफलतातिर उन्मुख गराउँछ र सफलता बनाउँछ र ऊ व्यक्तित्वको रूपमा समाजमा प्रकट हुन्छ।
हामी भन्ने गर्दछौँ, कति राम्रो व्यक्तित्व भएको मानिस रहेछ ऊ भनेर। जब उसले आफ्नो व्यक्तित्वलाई, आफ्नो गुणलाई समाजमा चरितार्थ गर्दछ अथवा व्यवहारमा उतार्दछ, तब उसको व्यक्तित्व झल्कन्छ। नभए भने भित्र गुण मात्रै भएर भएन, बाहिर देखिनुपर्छ, त्यो गुण बाहिर प्रकट हुनुपर्दछ, व्यवहारमा आउनुपर्दछ, समाजमा देखिनुपर्दछ, समाजले लाभ लिनुपर्दछ, मानिसले लाभ लिनुपर्दछ, तब ऊ व्यक्तिबाट व्यक्तित्व भएको महसुस हुन्छ। नभए भने त्यो एउटा व्यक्ति मात्रै रहन्छ। त्यो व्यक्तित्व विकासका अनेक गुणहरूमध्ये महत्त्वपूर्ण गुणहरूको सन्दर्भमा यहाँहरूलाई म बताउन गइरहेको छु। ती महत्त्वपूर्ण गुणहरू मैले आफूले महापुरुषहरूको सङ्गतबाट सङ्कलन गरेको 16वटा गुणहरूको सन्दर्भमा यहाँहरूलाई म बताउन गइरहेको छु। यहाँहरूले अवश्य पनि विचार गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ, मनन गर्नुहुनेछ, जसद्वारा यहाँहरूले लाभ लिएर आफ्नो जीवनलाई सफलतातिर उन्मुख गराउनुहुनेछ र पूर्णतामा पुर्याउनुहुनेछ, सुखी बन्नुहुनेछ, शान्त हुनुहुनेछ र आफू शान्त र सुखी र व्यक्तित्वको निर्माण भएर अरूको पनि व्यक्तित्व निर्माणको लागि यहाँको पाइला पाइलामा प्रयत्न हुनेछ भन्ने मैले आशाका साथ यो कुरा राख्न गइरहेको छु। व्यक्तित्वको लागि सर्वप्रथम मानिसमा के हुनुपर्दछ भने योग हुनुपर्दछ। योग भनेको के त? योग साधनामा अगाडि बढेको हुनुपर्दछ। अवश्य पनि के योग साधना नगर्ने मान्छे संसारमा अगाडि बढ्न सक्दैन त? अवश्य पनि सक्दछ। किनकि योग भनेको के हो त्यसलाई हामीले बुझ्न जरुरी छ। योग भनेको आसन प्राणायाम मात्रै होइन, सकारात्मक सोच पनि योग हो, असल विचार पनि योग हो, सद्भावना पनि योग हो, सुमति पनि योग हो, सुविचार पनि योग हो, सुदर्शन पनि योग हो। हामी योगमा गयौँ भने, अर्थात् अनुकूलतामा गयौँ भने त्यो योग भयो, प्रतिकूल भयो भने त्यहाँ वियोग हुन्छ। अनुकूलतामा जानु नै योग हो, अर्थात् हरदम सकारात्मक बाटोमा लाग्नु, सत्यको बाटोमा लाग्नु नै योग हो। त्यस्तै हामीले योगको अहिले जुन कुरा आइरहेको छ योगको सन्दर्भमा, योगले मानिसलाई के सिकाउँदछ त? पहिलो प्राथमिकता नै हामीलाई अनुशासन सिकाउँदछ, अनुशासनको शिक्षा सिकाउँदछ। योगको वास्तविक चरित्र त्यो हो। महापुरुषहरूले, स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजले चरित्र निर्माण भनेर भन्नुभएको छ। चरित्र निर्माण भनेकै व्यक्तित्व विकास हो, व्यक्तित्वको निर्माण हो। यदि चरित्रको निर्माण भयो भने व्यक्तित्वको निर्माण हुन्छ। त्यसको लागि योगमा जानु पर्यो। योगमा जानको लागि अनुशासनहरूमा रहन सक्नु पर्यो। योग अनुशासन हैन, योग अनुशासनमा रहनु पर्यो। बिना योग अनुशासनले मानिसको व्यक्तित्व झल्कँदैन। अब हामीले अनुशासनमा रहनको लागि प्रयत्न गर्नु पर्यो, हैन, सकारात्मक बन्नु पर्यो। अब योगका धेरै कुराहरू छन्, अहिले मैले भनिसकेँ। यम नियमलाई पालन गर्नु पर्यो, आसन गर्न सक्नु पर्यो, प्राणायाम गर्नु पर्यो, प्रत्याहार गर्नु पर्यो, ध्यान धारणा इत्यादि कुराहरूमा हामी लाग्न सक्नु पर्यो। तब हामी योगमा लागेको फल मिल्दछ। योगको ठुलो पार्ट छ। आज कति राम्रो योग परेको छ भनेर ज्योतिष शास्त्रले पनि भन्दछ। प्रत्येक दिनलाई योगको समय, राम्रो योग, नराम्रो योग, असल योग, कुयोग, हैन, दुर्भाग्य योग, विभिन्न योग छन्। योग ज्योतिष शास्त्रले भनेको छ। योग भनेको त्यो हो। योग भनेको के हो त? राम्रो कुरा हो। योग भनेको शुभ समय हो, शुभ कार्य हो, शुभ दिन हो, शुभ समय हो। योग आत्मा योग पनि छ, मनोयोग छ, बुद्धि योग छ, हैन। ती हरेक योगमा हामी प्रेम योग छ, ध्यान योग छ, मनोयोग छ, राजयोग छ, हैन, विभिन्न छन् योगहरू। लय योग छ, भक्ति योग छ, कर्म योग छ, ज्ञान योग छ, यी सबै योगमा पर्दछ। यसरी हामीले कुनै पनि योगमा हामी लाग्यौँ भने, योगतिर हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो पहिलो व्यक्तित्व विकासको निर्माण सुरु हुन्छ। त्यसैले एक नम्बरमा म के भन्छु भन्दाखेरि योगमा जान जरुरी छ। दोस्रो नम्बरमा स्वाध्याय। हामी स्वाध्यायमा लाग्न सक्यौँ भने पनि हाम्रो जीवन सफल हुन्छ। स्वाध्याय भनेको के हो भन्दा स्वाध्याय भनेको राम्रो ज्ञानमय शास्त्रको अध्ययन गर्नु अथवा ज्ञानको अध्ययन गर्नु, ज्ञान विज्ञानको अध्ययन गर्नु नै के हो त भन्दाखेरि स्वाध्याय हो। स्व अध्याय अथवा आत्माको अध्ययन गर्ने, शास्त्रलाई पढ्नु अथवा सकारात्मक विचारको अध्ययन गर्नु, हैन, उन्नति प्रगति र समृद्धिको विचारलाई अध्ययन गर्नु, हैन, सत्शास्त्रको अध्ययन गर्नु, त्यसलाई मनन गर्नु, चिन्तन गर्नु, हैन, जसद्वारा ज्ञान र विज्ञानको विकासमा ध्यान दिनु, सद्ग्रन्थहरू पढ्नु, वेद उपनिषदहरू पढ्नु, सत्शास्त्र सद्भावनाले अभिवृद्धि भएको शास्त्र पढ्नु नै स्वाध्याय भनिन्छ। स्वाध्याय यहाँ संसारमा त अनेक किसिमका विद्या छन्, जुन जुन पाए त्यही विद्या पढेर हाम्रो व्यक्तित्व विकास हुँदैन, गलत मार्गतिर लैजान्छ अध्ययनले पनि। त्यसकारण स्वाध्याय हुनुपर्यो, राम्रो स्वाध्याय हुनुपर्यो, जसद्वारा हाम्रो जीवन परिपक्व बनोस्, हाम्रो विचार परिपक्व बनोस्, हाम्रो ज्ञान शक्ति परिपाक होस्। त्यही नै स्वाध्याय हो। जब हाम्रो ज्ञान र बुद्धि विवेक परिपाक हुन्छ, परिपुष्ट हुन्छ, तब हाम्रो व्यक्तित्वको वास्तविक निर्माण हुन्छ, हामीले समाजमा राम्रो काम गर्न सक्छौँ। तेस्रो समाजसेवा। स्वाध्याय भएपछि समाजसेवा पनि स्वतः हुने हो, किनकि उसमा सद्विचार आउने हो, सद्ज्ञान आउने हो, अनि सत्कर्मको भाव आउने हो, जसले गर्दाखेरि उसले समाजसेवा गर्ने उसलाई स्वतः भावना निस्किन्छ। त्यसकारण समाजसेवाको पनि भावना हुनु पर्यो। यदि हामी विद्या मात्रै भएर भएन, ज्ञान मात्रै भएर भएन, समाजसेवाको भावना पनि जाग्नु पर्यो, तब हाम्रो व्यक्तित्वको निर्माण भएको झझल्को मिल्नेछ। समाजसेवा, समाजमा दुखी पनि छन्, गरिब पनि छन्, रोगी पनि छन्, पीडित पनि छन् र समाजमा अनेक किसिमका समस्याहरू पनि छन्। ती सबै समस्यालाई समाधान गर्नको लागि मनले हुन्छ कि वचनले हुन्छ कि अर्थ व्यवस्थापन गरेर हुन्छ कि श्रम गरेर हुन्छ कि कर्म गरेर हुन्छ, त्यो समाजको सेवा गर्नु नै के हो त भन्दा व्यक्तित्व निर्माणको एउटा आधार हो। जब हामीले समाजको सेवाको लागि हामी तत्पर रहन्छौँ, आफ्नो स्वार्थमा मात्रै हामी रहँदैनौँ, तब हाम्रो के हुन्छ भने व्यक्तित्वको निर्माण हुन थाल्दछ। मानिस व्यक्तिको रूपमा जन्मन्छ, उसले केही प्रयत्न गरेर, केही अभ्यास गरेर, सत्सङ्गबाट, मातापिताको कृपाबाट, गुरुको कृपाबाट मानिसले केही त गर्न त गर्छ, तर पनि उसमा पूर्णता आउन सकेको हुँदैन। त्यसैले के हुन्छ भन्दाखेरि व्यक्तिबाट व्यक्तित्व निर्माण गर्नको लागि पहिलो मैले योगलाई महत्त्व दिएँ, दोस्रो स्वाध्याय, अब तेस्रो समाजसेवाको सन्दर्भमा मैले केही कुरा भनिरहेको थिएँ। हाम्रो धर्मशास्त्रले भनौँ अथवा हाम्रो वैदिक शास्त्रले, सनातन शास्त्रले, व्यासजीले 18 पुराण लेख्नुभयो, 4 वेद लेख्नुभयो, श्रीमद् भागवत लेख्नुभयो, तैपनि अन्तिममा आएर उहाँले के भन्नुभयो भनेदेखि परोपकार पुण्याय पापाय परपीडनम भनेर भनिदिनु भयो। सेवा नै परमो धर्म भनेर भनिदिनु भयो। अरूलाई सेवा गर्नु, अरूको उद्धार गर्नु, अरूप्रति कृपा गर्नु नै परम धर्म भनेर उहाँले भनिदिनु भएको छ। त्यो पनि कस्तो किसिमले गर्नु पर्यो समाजको सेवा भने यो तेस्रो व्यक्तित्वमा हुनुपर्ने गुण अन्तर्गत समाजसेवा पर्दछ। उसमा यस्तो गुण हुनु पर्यो, निष्काम कर्म। भगवान कृष्णले श्रीमद् भागवत गीतामा भने जस्तै निष्काम कर्म योग हुनु पर्यो। कामना त सबैले गरेकै हुन्छ, सबैले कामनाबाटै काम गरेको हुन्छन्। यो संसारमा कर्म गर्नुको अर्थै कामना पूर्ति र आसक्तिलाई पुरा गर्ने कारणले नै कर्म गर्ने हो। तर पनि योभन्दा नै माथि उठेर हामीले निष्काम भावले कर्म गर्न सक्यौँ भनेदेखि त्यो चाहिँ समाजसेवा हुन्छ। नभए भने कामना राखेर गरेको कर्म समाजसेवा हुँदैन। निष्काम भावले कर्म हुनु पर्यो समाजसेवाले, तब मात्रै उसको व्यक्तित्व झल्कन्छ। नभए भने त्यहाँ अलिकति पनि केही स्वार्थ देखियो भने त्यो समाजसेवा हुँदैन। त्यसकारण समाजसेवा गर्दाखेरि निष्काम भावले योगयुक्त भएर, ईश्वर समर्पण भएर, केवल अरूको कल्याणको भाव राखेर गर्न सकियो भने त्यो समाजसेवा हुन पुग्दछ। हुन त आफ्नो पनि सेवा गर्नुपर्दछ, आफ्नो जीवन नै रहेन भनेदेखि संसारमा के सेवा गर्न सकिएला, तर अरूको सेवा गर्दै जाँदाखेरि आफ्नो पनि त्यसभित्र सेवा पर्दछ, तर त्यहाँ स्वार्थ राख्नु भएन। अरूको सेवाभन्दा आफ्नो सेवालाई महत्त्व दियो भने त्यहाँ स्वार्थ हुन्छ। आफ्नो सेवाभन्दा अरूको सेवालाई महत्त्व दिँदाखेरि त्यहाँ आफ्नो पनि सहज रूपले सेवा हुन पुग्दछ। त्यसकारण समाजसेवा व्यक्तित्व विकासको लागि अत्यावश्यक विषय हो। हामीले सेवाको भाव भएन भनेदेखि व्यक्तित्व झल्कँदैन। जति नै विद्वान भए पनि, जति नै पढे लेखेको भए पनि, जति नै सम्पत्ति भए पनि यदि समाजप्रतिको भावना राम्रो भएन, समाजको प्रति कुनै किसिमको पनि सेवाको भाव रहेन, समाजप्रति केही समर्पणको भाव रहेन भने त्यहाँ व्यक्तित्वमा केही कमी देखिन पुग्दछ। अब व्यक्तित्वमा हुनुपर्ने चौथो गुण के हो त भन्दाखेरि सत्सङ्ग। सत्सङ्ग बिना व्यक्तित्व विकास हुँदैन, किनकि हाम्रा पूर्वजहरू अथवा हाम्रा अग्रजहरू, माता पिता, गुरु हैन, समाजका अग्रजहरू जसले राम्रो कर्म गरे, जसले विद्या र बुद्धिलाई अगाडि लगाए, जसले ज्ञानको मार्गमा हिँडेर समाजलाई राम्रो बाटो देखाए, आफ्नो जीवनलाई पनि राम्रो बाटो देखाएर जीवनलाई सफल बनाए र सुखी र आनन्दित भएर शान्त जीवन बिताए र त्यस्ता व्यक्तिहरूको सत्सङ्ग गर्न सक्यो भने मात्रै हाम्रो व्यक्तित्वलाई हामीले निखार बनाउन सक्दछौँ। नभए भने हाम्रो व्यक्तित्वमा पनि केही अवगुण रहिरहन सक्छ, किनकि एक्लो व्यक्तिले व्यक्तित्व निर्माण गर्न सक्दैन, समाजले नै निर्माण गर्ने हो व्यक्तित्व भन्ने कुरा। त्यस कारणले सत्सङ्ग हुनु पर्यो, समाज राम्रो समाजको सत्सङ्ग हुनु पर्यो, राम्रो व्यक्तिको सत्सङ्गमा रहनु पर्यो, होइन? राम्रो गुरुको के अरे निर्देशनमा अगाडि बढ्नु पर्यो, होइन? ज्ञान र विद्याको चिन्तनमा लाग्नु पर्यो, त्यही नै सत्सङ्ग हो। योगमा लाग्नु पर्यो, स्वाध्याय गर्नु पर्यो, अघि नै आइसक्यो स्वाध्यायका कुराहरू, त्यो पनि सत्सङ्ग हो। समाजको सेवा, आत्मचिन्तनमा लाग्नु, होइन? सत्यताको सङ्ग गर्नु पनि के हो त भन्दाखेरि सत्सङ्ग हो। सत्सङ्ग गलत सत्सङ्ग भयो भनेदेखि मानिस पनि उसको उचाइ कमजोर भएर जान्छ। हामी जति राम्रो व्यक्तिको सत्सङ्गमा रह्यौँ त्यति हाम्रो राम्रो उचाइ बढेर जान्छ, उसको इज्जत बढेर जान्छ, ऊ सभ्य हुँदै जान्छ। त्यसकारण सत्सङ्ग अत्यन्त महत्त्वपूर्ण छ। जस्तोको सङ्ग गरौँ मानिस त्यस्तै हुन्छ। मदिरा खानेको सङ्गत गऱ्यो भने मदिरा खाने मान्छे बनिन्छ, जुवा तास खेल्नेको सङ्गत गऱ्यो भने जुवा तास खेल्दछ मान्छेले, त्यसैको पछि लाग्दछ। समाजसेवा गर्नेको सङ्गत गऱ्यो भने समाजसेवामा लाग्दछ। योग साधना गर्ने र एउटा भजन कीर्तनमा लागेको मानिस अथवा सङ्गीतमा लागेको मान्छेको सङ्गत गर्ने मान्छे त्यही सङ्गीतमै लाग्दछ। त्यसै कारण सत्सङ्ग अत्यन्त जरुरी छ व्यक्तित्व विकासको लागि, नभए व्यक्तित्वमा निखार आउँदैन। त्यस्तै अर्को व्यक्तित्वमा हुनुपर्ने गुण के हो त भन्दाखेरि माता पिता र गुरुको आज्ञा पालन। माताले जन्म दिए संसारमा, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, भूमिको त्यत्रो महत्त्व गरिएको छ जहाँ जन्मिएको छ। माता पनि भूमि जस्तै सम्मानित हुनुहुन्छ। त्यसैले माताको आज्ञा शिरोधार्य गर्नु नै उच्च व्यक्तित्वको उच्च गुण हो। पिताको आज्ञा पालन गर्नु पनि पुत्रको अत्यन्त उच्च गुणमा पर्दछ। पिताको आज्ञा, माताको आज्ञा, गुरुको आज्ञाबाट हिँड्यो भने कहिले पनि नराम्रो हुँदैन। किनकि माताले पनि पिताले पनि कहिले पनि आफ्नो पुत्र बिग्रियोस्, नासियोस्, गडबड होस्, सानो होस् भन्ने कुरा हुँदैन। उनीहरू जहिले पनि आफ्नो पुत्रलाई अथवा गुरुले भनौँ भने आफ्नो शिष्यलाई महान बनाउन चाहन्छ। संसारमा जति पनि आज मनुष्यहरू महान भएका छन् त्यो मातापिताको कृपा र गुरुको कृपाबाट सबैभन्दा माथिल्लो श्रेणीमा पुग्न सफल भएका हुन्। अरू पनि त्यसमा आउँछ, त्यो त सत्सङ्गमा पर्छ अरू कुराहरू, तर मूल कुरा मातापिताको आज्ञा पालनलाई कसैले तिरस्कार गरेको छ भने त्यसको व्यक्तित्वमा कुनै महत्त्व रहँदैन। महान भए पनि मातालाई दुःख दिएको छ, मातालाई पीडा दिएको छ, पितालाई पीडा दिएको छ, पिताको आज्ञालाई पालन गरेको छैन। मातृदेवो भव पितृदेवो भव भनेर हाम्रो शास्त्रले भन्छ। अर्थात् यो जुन कुरा सत्य कुरा पनि हो, त्यसलाई नै पालन गर्न सकेका छैन भने कसरी त्यो व्यक्तित्व बन्दछ, कसरी त्यो विद्वान बन्दछ, कसरी महान हुन्छ? त्यसकारण ठुलो गुणहरूमध्येमा, महान गुणहरूमध्येमा माता र पिता र गुरुको आज्ञा पालनलाई शिरोधार्य गर्ने, तदक्षण पालना गर्ने, अत्यन्त नम्र हुने त्यस्ता व्यक्तिकोलाई नै व्यक्तित्व भनेर भन्न सक्छौँ हामी। त्यस्तै गुरु दीक्षा, छैटौँमा गुरु दीक्षा पर्दछ व्यक्तित्वमा। गुरु दीक्षा भनेको के हो? संसारमा पहिलो शिक्षाको महत्त्व छ, त्यसपछि दीक्षा, त्यसपछि आशीर्वाद। शिक्षा, दीक्षा र आशीर्वाद कति महान कुरा छ। पहिला शिक्षा, शिक्षा लिएर परिपूर्ण भएपछि दीक्षा लिने चलन छ। दीक्षा भनेको के हो भने गुरुसँग जुट्नु अथवा गुरुसँग नजिक हुनु अथवा गुरुको आज्ञालाई शिरोधार्य गर्नु अथवा गुरुको वचन निरन्तर सुन्नु, गुरुको उपदेशलाई पूर्ण रूपले हृदयमा धारण गर्नु के हो त भन्दाखेरि गुरु दीक्षा हो। गुरुको वचनलाई, गुरुको मन्त्रलाई, गुरुको भावनालाई, गुरुको अभियानलाई, गुरुको कार्यलाई पूर्ण रूपले पालन गर्ने दिशामा लाग्नुलाई दीक्षा भनिन्छ। दीक्षित हुनु। हाम्रो यो भौतिक दुनियाँमा पनि जति पनि हामीले एजुकेसनको जुन तहहरू उत्तीर्ण गर्दछौँ त्यसको दीक्षान्तको समारोह हुन्छ। दीक्षान्त भनेको के भने दीक्षा लिएको अन्त अवस्था भनेर भनिएको। दीक्षा प्लस अन्त। जब दीक्षालाई पूर्ण रूपले पालन गर्यो, गुरुको आज्ञालाई पूर्ण रूपले शिरोधार्य गर्यो, अब गुरुको आज्ञाभन्दा यताउति एक इन्च पनि यताउति गर्दिनँ भनेर हिँड्छ भने त्यो दीक्षाले लिएको भयो। दीक्षा लियो, अब दीक्षा लिएपछि गुरु जस्तै भइसकेपछि दीक्षान्त हुन्छ, गुरु बराबर भइसकेपछि दीक्षाको अन्त्य हुन्छ, अथवा अब दीक्षा उसले फेरि दीक्षा लिइरहनु पर्दैन, त्यो चाहिँ दीक्षान्त भयो। त्यसकारण दीक्षाको त्यति महत्त्व छ। गुरु दीक्षा, गुरुको सँग बसेर ज्ञान लिनु, गुरुको माध्यमद्वारा आफू परिपूर्णतामा जानु, गुरुलाई नै सर्वोपरि ठान्नु, गुरुबाट आफ्नो जीवनलाई सुधार गर्नु, आफूभित्र रहेका क्लेशहरूलाई नाश गर्नु, आफूमा भएका कमी कमजोरीहरूलाई खतम गर्नु, कसको माध्यमद्वारा? गुरुको माध्यमद्वारा। त्यसैलाई दीक्षा भनिन्छ। यसरी दीक्षा, गुरु दीक्षा, त्यसपछि सत्यवादिता, गुरु दीक्षापछि सत्यवादिता। अब सत्यवादिता भनेको के त? सत्यमा रहनु नै सत्यवादिता, सत्यतालाई पालन गर्नु नै सत्यवादिता हुनु। यदि सत्यतामा छैन, झुटमुटमा छ, छलकटमा छ भने कसरी मान्छे व्यक्तित्व निर्माण हुन्छ? सत्य वचन बोल्न सिक्नु पर्यो, सत्य वचनमा रहनु पर्यो, सत्य कुरा सुन्न सक्नु पर्यो र सत्य वाणी बोल्नु पर्यो। झुटो बोल्नु भएन, छलकपट गर्नु भएन। तब त्यहाँ के हुन्छ भन्दाखेरि सत्यताले नै उसको व्यक्तित्व झल्किन्छ। सत्य व्यवहार, सत्य मात्रै भनेर भएन, व्यवहारमा पनि सत्यता हुनु पर्यो। मुखले सत्य त सबले भनिरहेको हुन्छ, व्यवहारमा सत्य हुनु पर्यो, होइन? ब्रह्मलाई विश्वास गर्नु पर्यो, ईश्वरलाई विश्वास गर्नु पर्यो, जुन संसारको सत्यता हो त्यसलाई विश्वास गर्नु। जसरी चन्द्र सूर्य र पृथ्वीले आफ्नो नियममा बसेर एउटा सत्यताको पालन गरेको छन्, त्यस्तो सत्यतालाई अङ्गीकार गर्नु पर्यो, तब व्यक्तित्व झल्दछ। झुटो बोलेर मानिसको व्यक्तित्व हुँदैन, सत्य बोल्नुपर्छ। चाहे जस्तोसुकै परिस्थिति आइलागोस्, सत्यतामा रहनु नै के हो त? सत्यवादितामा रहनु नै व्यक्तित्वको महानता हो। अब सत्यतामा रहँदाखेरि सत्यतामा रहेर होइन आफ्नो जीवनलाई जागरुकतामा राख्नु पर्यो, शरीरलाई निरोगी बनाउनु पर्यो, मनलाई शान्त बनाउनु पर्यो, सामाजिक भावनामा शान्तिपूर्ण विचार दिनु पर्यो, उच्च बुद्धि प्रकट गर्नु पर्यो समाजमा। भन्नुबाट समग्र रूपमा के छ भन्दा सत्यता भनेको अत्यन्तै महान र उच्च विचार हो। सत्यले नै यो संसार टिकेको छ, सत्यले नै चन्द्र सूर्यले काम गरिरहेका छन्, सत्यताले नै यो राज्य चलिरहेको छ, सत्यताले नै समाज चलेको छ, सत्यताले नै परिवार चलेको छ, सत्यताले नै जगत चलेको छ। त्यसकारण सत्यभन्दा यताउति हामीले गऱ्यौँ भने हाम्रो इज्जत डामाडोल हुन्छ। त्यसकारण सत्यतामा रहनु नै के हो त भन्दाखेरि व्यक्तित्वको उच्च परिचायक हो। त्यसकारण सत्यतामा रहनुपर्ने अत्यन्त जरुरी छ यदि व्यक्तित्वको निर्माण गर्ने हो भनेदेखि। अब त्यस्तै अब व्यक्तित्वको निर्माणको अर्को महत्त्वपूर्ण पाठ, आठौँ पाठ के हो त भन्दा स्वस्थप्रद आहार विहार। शरीरलाई रोगी बनाउने हामीले आहार गऱ्यौँ भनेदेखि हाम्रो शरीरै ठिक छैन भने व्यक्तित्व जति राम्रो भए पनि के काम लाग्छ? निरोगी छैन, रोग लागेको छ, जे पायो त्यही खान्छ, मदिरा खान्छ, होइन, खाना हुने चिज पनि खान्छ, खाना नहुने चिज पनि खान्छ। त्यसैले व्यक्तित्व खान्छ भने त्यस्ता मान्छे व्यक्तित्व निर्माण भएको हुँदैन, व्यक्तित्वको समाप्त भएर जान्छ त्यस्ताको, जति नै पढेको भए पनि। यदि गलत खानपिन छ, आहार विहार पनि गलत छ, आहार पनि गलत छ, अब कसरी व्यक्तित्व निर्माण? त्यसकारण स्वस्थप्रद स्वच्छप्रद आहार विहार हुनु पर्यो। आहार कस्तो हुनु पर्यो? स्वस्थ हुनु पर्यो। जुन आहार सभ्य हुनु पर्यो, तामसिक आहार खानु भएन, सात्विक आहार खानु पर्यो, तब त्यसको व्यक्तित्व उच्च हुन्छ। अनिखेरि विचरण गर्दा हिँड्दा पनि कहीँ अब सत्सङ्गमा जाँदा कहीँ जाँदाखेरि पनि गलत ठाउँमा जान्छ भने पनि त्यहाँ व्यक्तित्व हुँदैन। व्यक्तित्व भएको मानिसले त राम्रो ठाउँमा जानु पर्यो, असल ठाउँमा जानु पर्यो। गलत ठाउँमा गयो भने पनि उसको व्यक्तित्वमा गडबड आउँछ। त्यस्तै नौ स्थितिमा के आउँछ भन्दा समभाव। श्रीमद् भागवत गीतामा लेखिएको छ, समत्व योग उच्चति भनेर भनिएको छ। समत्व नै योगको सबैभन्दा उच्च गुण हो रे। हामी योगमा जाने हो भने समत्वमै जानु पर्यो। समत्व भने के भन्दा समभाव भने के त? समान भाव राख्ने, गरिब धनी रोगी राम्रो नराम्रो, होइन, ठुला मान्छे सानो मान्छे सबैलाई आत्मावत सर्वभूतेषु, आत्मावत सर्वभूतेषु देख्नु, सबैलाई आत्मा, एकात्मा परमात्माको सन्तान भनेर देख्नु, सबैलाई आफ्नो आत्म सम्मान दिनु, बराबर देख्नु, भेदभाव नगर्नु। भेदभाव नगर्नु नै समदृष्टि हो, समभाव हो। कसैलाई पनि भेदभाव नगर्नु, चाहे खानपिनको मामिला होस्, चाहे कुनै कर्मको मामिला होस्, चाहे त्यो कुनै पदीय हिसाबले होस्, चाहे त्यो कुनै पनि कुराले, कुनै पनि हिसाबले भेदभाव नगर्नु, समत्व दृष्टि राख्नु, समभाव राख्नु, सर्व प्राणीलाई एउटा ममत्वको हिसाबले हेर्नु नै के हो त भन्दा समभाव। समभाव भएन भने पनि त्यसमा व्यक्तित्व झल्किन्छ। म ठुलो तँ सानो, ऊ ठुलो ऊ सानो, कसैले जातीय हिसाबले गर्दछन्, कसैले पदीय हिसाबले गर्दछन्, कसैले बलको हिसाबले, कसैले धनको हिसाबले। त्यसरी के अरे हुँदैन, त्यसरी समभाव हुँदैन। कुनै भावले पनि मनुष्यको हृदयमा चोट पाउनु भएन। गरिब छ भनेर हेला गर्नु भएन। गरिबलाई जति माया धनीलाई गर्ने हो त्यति माया गरिबलाई गर्नु पर्यो, जति माया रोगीलाई गर्ने हो त्यति माया निरोगीलाई पनि गर्नु पर्यो, जति माया कुनै एउटा जातलाई गर्ने हो भने त्यति माया अर्को जातलाई पनि गर्नु पर्यो, जति माया एउटा धर्मको व्यक्तिलाई गर्ने हो त्यति माया अर्कोलाई गर्नु पर्यो, जति माया आफ्नो समूहको मानिसलाई गर्ने हो भने त्यति माया अर्को समूहकोलाई पनि गर्नु पर्यो। समभाव, समदृष्टि, सबमा समभाव राख्ने। समभाव राख्ने भनेर कसैको अनादर गर्ने पनि होइन, आदरपूर्वक सबको समभाव राख्ने, आफ्नो पनि आदर गर्ने, अरूको पनि आदर गर्ने, आफ्नो पनि कल्याण सोच्ने, अरूको पनि कल्याण सोच्ने, आफूलाई पनि भेदभाव नराख्ने, आफ्नो आत्मालाई पनि भेद नगर्ने अथवा आत्माकोलाई पनि छल नगर्ने, अरूको आत्मालाई पनि छल नगर्ने चाहिँ के भन्छ समदृष्टि, समभाव हुनु पर्यो। तब मात्रै त्यो व्यक्तिमा व्यक्तित्व उच्च हुनेछ। अब अर्को दशौं स्थानमा तप पर्छ, तपस्या। तपस्या भएन भने पनि मानिसको व्यक्तित्व हुँदैन। तपस्या भनेको के? तपस्या भनेको गुफामा गएर ध्यान गर्नु अथवा मन्त्र जप गर्नु अथवा पाँडो लुगा लाएर हिँड्नु अथवा सन्यास हुनु, त्यो मात्रै तपस्या होइन। तपस्या भनेको सुख दुःखलाई सहन गर्नु, सुखमा नमातिनु र दुःखमा नआत्तिनु, धैर्यतापूर्वक जीवन जिउनु, दुःखलाई सहनु, पीडालाई सहनु, क्रोधलाई वशमा राख्नु, लोभलाई वशमा राख्नु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई आफ्नो नियन्त्रणमा राख्नु। त्यसबाट जति पनि आफूलाई जुन पीडा आउँछ चारैतिरबाट, काम क्रोधादि विभिन्न किसिमका सङ्कट आउँछ, पीडा आउँछ, अभाव आउँछ, दुःख आउँछ, झन्झट आउँछ, ती सबैलाई सहन गर्नु, धैर्यतापूर्वक सहन गरेर सहज रूपले समाधान गर्नु, समझदारीपूर्वक त्यसलाई के अरे मिलाउनु। जति दुःख परे पनि, जति पीडा भए पनि त्यसबाट विचलित नहुनु, शान्त भावले आफ्नो कार्यलाई पुरा गर्नु। चाहे त्यो गृहस्थमा रहेको होस्, चाहे त्यो सन्यासी होस्, चाहे त्यो कुनै एउटा माग्ने होस्, चाहे त्यो सामाजिक सेवक होस् अथवा नेता होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो जोसुकै होस्, आफ्नो क्षेत्रमा आफू जुन स्थानमा बसेको छ, आफ्नो जुन स्थिति छ, त्यो स्थितिलाई सहज रूपले लिनु नै तपस्या हो। जसले यसरी यो स्थितिलाई सहज रूपले लिएर सारा दुःख पीडालाई जसरी शिवजीले विष खाए जस्तै खाएर पचाउँछ, त्यो नै तपस्या हो। व्यक्तित्वमा यो तपस्याको गुण हुन अति जरुरी छ। त्यस्तै अर्को सन्तोष, 11औं स्थानमा सन्तोष पर्दछ। सन्तोषम परमम सुख भनेर लेखिएको छ शास्त्रमा। जसले असन्तोषी गर्दछ त्यो असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी भनिएको छ। त्यसकारण सन्तोष भनेको के भने विकास बाधा होइन, विकासलाई बाधा होइन। सन्तोष भनेको के हो भने धैर्यता हो, संयमता हो, सौम्य भाव हो, शान्त भाव हो, सरलताको भाव नै के हो त भन्दाखेरि सन्तोष हो। हामी कठोर भइयो भनेदेखि, सरलता भएन भनेदेखि, शान्त भइएन भने, सौम्यता भइएन भने कसरी सन्तोष हुन्छ? सन्तोष भनेको जे चिज परमात्माले हामीलाई उपलब्ध गराएको छ त्यसमा खुसी हुनु, आनन्दित हुनु, ठुलो ठुलो महत्त्वाकांक्षा नराख्नु। जे आफ्नो सामर्थ्य र क्षमताले प्राप्त भएको छ त्यसमा के अरे गौरव गर्नु नै के हो त सन्तोष हो। त्यसले व्यक्तित्वमा एउटा निखारता ल्याउँछ। सन्तोष विकास नगर्ने होइन, विकास गर्ने, तर सामर्थ्य र शक्तिले सत्यतापूर्वक प्राप्त भएको चिजमा गौरव गर्नु। अरूको धेरै छ भनेर त्यसमा ईर्ष्या र डाहा नगर्नु नै सन्तोष हो। कसैको शक्ति सामर्थ्य बढी हुन्छ, उसले बढी कमाउला अथवा बढी गर्ला अथवा माथि पुग्ला। अब आफ्नो कम सामर्थ्य छ, त्यस कारण म मेरो ठाउँमा जति छु त्यही ठिक छ। हरेकले बराबर हुन्छ भन्ने संसारमा हुँदैन, बराबर हुँदै हुँदैन, किनकि हरेक मान्छेको सामर्थ्य फरक फरक छ। कसैको एकदम हाई सामर्थ्य छ, उसले धेरै कर्म गर्न सक्छ, कसैले कम सामर्थ्य छ, कम कर्म, जति कर्म गर्न सक्यो त्यो कर्मको शक्ति र सामर्थ्य अनुसार प्राप्त भएको चिजमा आनन्दित हुनु नै सन्तोष हो। त्यसकारण व्यक्तित्वमा सन्तोषीको भाव हुनु पर्यो। त्यस्तै 12औं स्थानमा कर्तव्य निष्ठता पर्दछ, कर्मठता, कर्ममा निष्ठा हुनु। कर्म नगरिकन संसारमा केही पाइनेवाला छैन। बिना कर्मले केही एक कुरा एउटा कुनै चिज पनि पाउन सकिँदैन भन्ने कुराको सत्य भावलाई स्वीकार गर्नु नै के हो त भने कर्तव्य निष्ठता हो। कर्म गर्ने, कर्ममा समर्पित, अर्थात् कर्तव्यनिष्ठता भनेको कर्मठ व्यक्ति हो तापनि कर्तव्य अधिकारलाई भन्दा कर्तव्यलाई बढी जोड दिने। यहाँ त अधिकारलाई बढी जोड दिएको कारणले, कर्तव्यलाई व्यवस्था गरेको कारणले संसारमा अशान्ति भइरहेको छ। मैले यति पाउनु पर्यो, मेरो अधिकार यति छ अथवा मेरो अधिकार हो, अधिकार मात्रै खोजेर हुँदैन। उसले कति कर्म गरेको छ त्यो अनुसार पाउने हो। अघि नै मैले भने जस्तै तपस्यामा आएको छ, सन्तोषमा त्यो कुरा आइसकेको छ, आफ्नो क्षमता अनुसार पाउने हो, अधिकार मात्रै खोजेर हुन्छ। यहाँ त अधिकार खोज्ने धेरै भएर त यो संसारमा पीडा भइरहेको छ। अधिकार होइन, कर्तव्य। मेरो कर्तव्य के त? मेरो परिवारप्रतिको कर्तव्य के हो? मेरो आफ्नो जीवनप्रतिको कर्तव्य के हो? समाजप्रतिको कर्तव्य के हो? देशप्रतिको कर्तव्य के हो? मैले कति कर्तव्य गरेको छु, मैले कति कर्म गरेको छु, त्यो आधारमा मैले पाउने हो। मेरो कर्तव्यको आधारमा पाउने हो। स्वामी सच्चिदानन्द विश्वदेवले के भन्नुहुन्थ्यो? मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारी। मस्तिष्कमा पनि समझदारी हुनुपर्यो, समझदार व्यक्ति हुनुपर्यो, काँधमा जिम्मेदारी हुनुपर्यो। जिम्मेवारी भने के त? कर्तव्य। कर्तव्य काँधमा जिम्मेदारी नलिने अनि यतातिर के अरे यो भएन त्यो भएन भनेर कहाँ हुन्छ? काँधमा जिम्मेदारी हुनुपर्यो। त्यस्तै हृदयमा इमान्दारी, सत्यता, सत्यवादिता हुनुपर्यो, हृदयमा इमान्दार हुनुपर्यो, तब मानिसको व्यक्तित्व झल्कन्छ। इमान्दार मानिस हुनुपर्यो। कर्तव्यनिष्ठ भएर इमान्दारीपूर्वक कुनै कर्म गर्नुपर्यो, जिम्मेवारीपूर्वक काम गर्नुपर्यो, होइन? कर्मलाई नै प्रमुख ठान्नु होइन, अधिकार भन्दा कर्तव्यलाई महत्त्वपूर्ण ठान्नु, ठुलो ठान्नु नै के हो त भन्दा कर्तव्यनिष्ठता हो। जो व्यक्तिसँग यो कर्तव्यनिष्ठता छ, अधिकारलाई भन्दा कर्तव्यलाई बढी ध्यान दिन्छ अथवा जोड दिन्छ, त्यो नै व्यक्तित्व हो अथवा त्यो नै व्यक्तित्व महान बन्दै जान्छ संसारमा। नभए भने खालि अधिकार मात्रै खोज्ने, कर्तव्य मतलब छैन। अब कसरी महान हुन सक्छ, कसरी व्यक्तित्व हुन सक्दछ? त्यसकारण कर्तव्य निष्ठता हुन जरुरी छ। त्यस्तै अर्को मधुर र हितकारी वचन, अत्यन्त मधुर र हितकारी वचन, विनम्र बोल्ने, अरूको दिललाई नदुखाउने गरेर बोल्ने, नम्र बोल्ने, मिठो वचन गर्ने, आफूले बोलेको कुराले अरूको दिललाई नदुखाउने, पीडा नदिने, होइन? ब्रह्मास्त्र भन्छ नि, ब्रह्मास्त्र भने के त? अरूको दिललाई तोडमोड गरेर बोल्नु नै ब्रह्मास्त्र हो नि। कसैको दिललाई के काट्नै पर्छ र कसैले हतियारले काट्नुपर्छ र? दिल र दिमाग नै काट्ने गरी अथवा उसको हृदय नै छिया छिया हुने गरी बोलिदियो भनेदेखि त्यही हो ब्रह्मास्त्र। त्यस्तो कहिले पनि नगर्ने। व्यक्तित्वमा त्यो हुनु हुँदैन। व्यक्तित्वमा मधुर वचन हुनुपर्छ। मधुर भने अर्थात् मिठासपूर्ण वचन, सरल वचन, अरूलाई आनन्द दिने खालको बाणी, मिठो बाणी, खुसीको शब्दहरू, आनन्दका शब्दहरू, कसैलाई पनि पीडा नदिने शब्दहरू हो। त्यस्तो गुण के अरे व्यक्तित्वमा हुनुपर्दछ। हितकारी वचन हुनुपर्दछ, मधुर मिठो वचन हुनुपर्छ। अब अर्को कुरा के छ भन्दाखेरि मधुर वचनमा सत्य वचन पनि पर्दछ, शिष्टाचार पनि पर्दछ। मधुर वचनले शिष्टाचार व्यक्त गर्दछ। मिठो बोल्ने, मधुर बोल्ने, राम्रो राम्रो शब्दहरू प्रयोग गर्ने के हो त भन्दाखेरि सभ्य मानिसको पहिचान त्यसले देखाउँछ। मानिस सभ्य भयो भने न उसको व्यक्तित्व झल्कन्छ, नभए भने व्यक्तित्व कता हराउँछ कता हराउँछ। अब आयो 14 नम्बरमा इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति, होइन? इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति। इच्छा शक्ति भनेको के हो? आसक्तिलाई विवेक र न्यायद्वारा शुभ सङ्कल्पमा बदल्नु नै इच्छा शक्ति हो। आसक्तिलाई विवेक र न्यायद्वारा शुभ सङ्कल्पमा बदल्नु नै के हो त भन्दा इच्छा शक्ति हो। इच्छा शक्ति अङ्ग्रेजीमा यसलाई will power पनि भन्छन्। इच्छा शक्ति भने कर्म गर्ने जुन भित्रदेखिको जुन भाव सङ्कल्प शक्ति जुन छ, केही गर्छु भन्ने जुन भावना छ, त्यो दृढ हुनु नै इच्छा शक्ति हो। त्यो राम्रो कुरामा दृढ हुनु पर्यो, त्यहाँ इच्छा शक्ति राम्रो हुन्छ। राम्रो कर्म गर्नेमा दृढ हुनु नै will power भन्छन्। इच्छा शक्ति बलवान भयो भने मानिसले ठुलो ठुलो काम गर्न सक्दछ। त्यसकारण इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति बिना उसको व्यक्तित्व झल्कँदैन। जति पनि संसारमा काम भएका छन्, राम्रो कर्म भएका छन्, उच्च काम भएका छन्, त्यो इच्छा शक्ति बलवान भएका व्यक्तिहरूले नै गरेका छन्। त्यसकारण इच्छा शक्तिलाई बढाउने काम गर्नुपर्यो। इच्छा शक्ति कमजोर भयो भने, इच्छा शक्ति भएन भने केही पनि काम हुँदैन। त्यो कमजोर मानसिकताको परिणाम मान्नुपर्दछ। अर्को ज्ञान शक्ति। ज्ञान शक्ति भनेको के हो? अनुभूतिद्वारा, यथार्थ सत्य अनुभूतिद्वारा ज्ञानलाई, आफूले पाएको ज्ञानलाई अथवा आफूले आर्जन गरेको ज्ञानलाई विवेकमा बदल्नु नै ज्ञान शक्ति। ज्ञान त छ, अनन्त विद्या पढेको छ, तर त्यो ज्ञान विवेकमा परिणत भएन भनेदेखि ज्ञान शक्ति भएन। विवेक नै छैन भनेदेखि बुद्धि मात्रै, तर्क मात्रै लगाएर, विचार मात्रै दिएर त हुँदैन।
संसारमा। सिद्धान्त मात्रै दिएर त हुँदैन, व्यवहार हुनु पर्यो। सिद्धान्त मात्रै सत्य होइन, व्यवहार सत्य हो। त्यस कारणले ज्ञान शक्तिलाई अनुभूतिद्वारा, वास्तविक सत्य अनुभूतिद्वारा सच्चरित्रमा बदल्नु अर्थात् विवेकमा बदल्नु नै के त हो भन्दा ज्ञान शक्ति हो। अर्को कर्मशक्ति। कर्मशक्ति भनेको तेज शक्ति हो, भनेको काम गर्न सक्ने क्षमता भित्रदेखि नै एकदम दृढ हुनु नै कर्मशक्ति हो। अर्थात् कर्मको पूजा नै कर्मशक्ति हो। जसले कर्मको पूजा गर्दछ उसँग कर्मको शक्ति हुन्छ। कर्मको शक्ति नभएको मान्छेले कर्मको पूजा गर्दैन। कर्मप्रति पूर्ण रूपले समर्पित हुनु नै कर्मशक्ति हो। समर्पित भइएन भने त्यो कर्म अपुरो हुन्छ, अपूर्ण हुन्छ, त्यसबाट हामीले पूर्ण फल लिन सक्दैनौँ। त्यसकारण कर्मशक्ति हुनुपर्ने अति आवश्यक छ। के हुनु पर्यो? इच्छा शक्ति हुनु पर्यो, ज्ञान शक्ति हुनु पर्यो, कर्मशक्ति। यो त्रिशक्ति भयो भनेदेखि तब त्यो व्यक्तिमा व्यक्तित्व महान देखिन्छ। इच्छा शक्ति पनि छ उसँग, ज्ञान शक्ति विवेक पनि छ, कर्मशक्ति एउटा कर्ममा पुरा समर्पित पनि छ भने त्यो व्यक्ति महान व्यक्तित्वको रूपमा हामीले मान्न सक्छौँ। त्यस्तै 15 नम्बरमा विवेक शक्ति, अघि नै आइसक्यो ज्ञान शक्ति। ज्ञानलाई विवेकमा परिणत गर्ने अथवा व्यवहारमा ल्याउने नै के हो त विवेक शक्ति। विवेक शक्ति भएन भने पनि उसको व्यक्तित्व छैन। विवेक बराबर संसारमा कुनै लोक पनि छैन, कुनै परलोक पनि छैन। अथवा विवेक बराबर अर्को कुनै हामीले ज्योति खोजेर पनि पाउन सक्दैन, ज्ञान खोजेर पनि पाउन सक्दैन। हामीले चन्द्र सूर्यको भन्दा पनि उज्यालो कुनै ज्योति छ भने त्यो विवेक शक्ति हो। सूर्यको प्रकाशलाई पनि प्रकाशित गर्ने कुनै तत्त्व छ भने त्यो विवेक भनेर भनिएको छ। सूर्यले पनि यदि प्रकाश त दिए तर त्यहाँ पनि विवेक भएन भनेदेखि त्यो पनि काम लाग्दैन। विवेकहीन व्यक्ति अन्धो हुन्छ। समझदारीपन नै विवेक हो भनिएको छ। विवेकहीन व्यक्ति अन्धो हुन्छ अरे, उसले केही गर्न सक्दैन अथवा गरे पनि उसले उल्टो काम गर्छ। त्यस कारणले समझदारीपन नै के हो त विवेक। समझदार भन्छ नि, समझदार मानिस हुनुपर्छ भन्छ नि, समझदार मान्छे हुनुपर्छ भन्छ नि। समझदार भनेको ज्ञान हो। मस्तिष्कमा समझदारी भयो भने त्यहाँ विवेकले काम गर्दछ, नभए भने काम गर्दैन। त्यस कारण विवेक शक्ति अत्यन्त आवश्यक छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दार हुनुपर्छ, तब उसको व्यक्तित्व महान हुन्छ। त्यस्तै अर्को 16औं गुणमा पवित्रता पर्दछ। भगवान कृष्णको 16 कला भन्छन् नि, यस्तै यहाँ पनि मैले व्यक्तित्व विकासको 16 कला यहाँहरू समक्ष प्रस्तुत गरेको हुँ, जसमा अन्तिम कला के हो त भन्दा पवित्रता हो। पवित्र हुनु पर्यो जीवन, पवित्रतालाई ख्याल गर्नु पर्यो। शारीरिक सुस्वस्थता हुनु पर्यो, शरीर पवित्र हुनु पर्यो, होइन, स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, सफा लुगा लगाएको हुनु पर्यो, शरीर सफा सुगन्धयुक्त शरीर हुनु पर्यो, पवित्र हुनु पर्यो, शरीर प्रकाशमय हुनु पर्यो, होइन, तेजस्वी व्यक्तित्व हुनु पर्यो। मुख गनाइरहेको छ, शरीरमा गन्ध आइरहेको छ, आँखामा फोहोर देखिएको छ, कपडा मैलो छ भने पनि त्यहाँ व्यक्तित्व हुँदैन। जे जस्तो कपडा लगाए पनि कपडा आफ्नो सामर्थ्य अनुसार लगाउने हो, आफ्नो इच्छा अनुसार लगाउने हो, तर त्यो सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो, आकर्षक हुनु पर्यो, दुर्गन्धित हुनु भएन। एकदम स्वच्छ पवित्र शरीर, पवित्र वस्त्र हुनु पर्यो। त्यस्तै मन पनि पवित्र हुनु पर्यो। बाहिर त पवित्र छ, भित्र अपवित्र भयो भने पनि त्यहाँ व्यक्तित्व खराब हुन्छ। मन स्वच्छ पवित्र हुनु पर्यो, सन्तुलित हुनु पर्यो, शान्त हुनु पर्यो, बुद्धि प्रखर हुनु पर्यो, गहिरो बुद्धि हुनु पर्यो, विवेकलाई पक्रिन सक्ने बुद्धि हुनु पर्यो। बुद्धि पनि पवित्र हुनु पर्यो। बुद्धिमा गडबड छ भनेदेखि, बुद्धिमा अपवित्रता छ भनेदेखि त्यहाँ तर्क वितर्क गर्दछ, गलत मार्गमा उसले गलत मार्गका कुराहरू गरिदिन्छ, गलत बाटो देखाइदिन्छ। त्यसकारण बुद्धि पनि पवित्र हुनु पर्यो, आत्मा पनि पवित्र हुनु पर्यो, जीवात्मा पनि पवित्र हुनु पर्यो, सम्पूर्ण शरीर पवित्र हुनु पर्यो, आफ्नो घर पवित्र हुनु पर्यो, आफ्नो बसेको स्थान पवित्र हुनु पर्यो, आफ्नो वासस्थान पवित्र हुनु पर्यो, आफ्नो हिँडाइ पवित्र हुनु पर्यो, बोलाइ पवित्र हुनु पर्यो, होइन, आफ्नो भेटघाट जुन छ त्यो पवित्र हुनु पर्यो, विहार पवित्र हुनु पर्यो, आचार पवित्र हुनु पर्यो, विचार पवित्र हुनु पर्यो। पवित्रता अत्यन्त महान छ। पवित्रतालाई महान क्यारेक्टरको संज्ञा दिएको छ, महान चरित्रको संज्ञा दिएको छ। जहाँ पवित्रता छ त्यहाँ गतिशीलता छ, जहाँ पवित्रता छ त्यहाँ गतिशीलता छ। त्यसकारण पवित्रता बराबर अर्को गुण सायद नभयो भने पनि पवित्रताले काम गर्दछ। त्यसकारण पवित्रता नै ईश्वरको दोस्रो रूप हो। ईश्वरको दोस्रो रूप हामीले खोज्यौँ भने त्यो पवित्रता हो, स्वच्छता हो। तब त्यहाँ हामीले परिपूर्णता पाउँछौँ, तब त्यहाँ हामीले श्रेष्ठता पाउँछौँ, तब त्यहाँ हामीले पूर्णता पाउन सक्दछौँ। त्यसकारण मैले आज यहाँहरू समक्ष जुन व्यक्तित्व विकासका 16 कला अथवा 16 गुणको विषयमा यहाँहरूलाई बताएँ, जुन अत्यन्त महत्त्वपूर्ण छ। यसभन्दा अगाडि मैले व्याख्या गरेको थिएँ। अब यस 16 गुणहरूमा के के हुन् त, एकचोटि यसलाई म रिपिट गर्दछु अथवा यसलाई म दोहोऱ्याउँछु। 1मा योग, 2मा स्वाध्याय, 3मा समाजसेवा, 4मा सत्सङ्ग, 5मा मातापिता र गुरुको आज्ञापालन, 6मा गुरु दीक्षा, 7मा सत्यवादिता, 8मा स्वस्थप्रद आहार विहार, 9मा समभाव, 10मा तपस्या, 11मा सन्तोष, 12मा कर्तव्यनिष्ठता, 13मा मधुर एवं हितकारी वचन, 14मा इच्छा शक्ति, ज्ञान शक्ति र कर्मशक्ति, 15मा विवेक शक्ति, 16मा पवित्रता। यी 16 गुणहरू भयो भनेदेखि मानिसको व्यक्तित्व महान हुन्छ। त सबै गुण नहुन सक्छ मानिसको, तर पनि मुख्य मुख्य कुरा भयो भने पनि मानिसको व्यक्तित्व झल्कन्छ, जुन व्यक्तित्वले नै उसलाई सफलतातिर लैजाने हो, ऊ सुखी हुने हो, ऊ शान्त हुने हो र उसले खोजेको चिज संसारमा पाउने हो। त्यसकारण आफ्नो व्यक्तित्वलाई निखार बनाउनको लागि, आफ्नो सफलतालाई चुम्नको लागि अथवा सफलतामा पुग्नको लागि, आफ्नो इच्छाहरू पुरा गर्नको लागि हामीले यस्ता व्यक्तित्वमा हुनुपर्ने अत्यन्त महत्त्वपूर्ण गुणहरूलाई आत्मसात गर्न अत्यन्त जरुरी छ। यसरी हामीले व्यक्तित्वको सन्दर्भमा यहाँहरू समक्ष मैले अत्यन्त महत्त्वपूर्ण विचार राखेको छु, जुन विचार मेरो होइन, महापुरुषहरूको कुरा हो, उच्च गुण भएका दिव्य आत्माहरूको कुरा हो, महर्षिहरूको कुरा हो, ऋषिहरूको कुरा हो, सतगुरुको कुरा हो। यो मेरो कुरा होइन, शास्त्रको कुरा हो। मैले त यहाँहरूलाई एउटा माध्यमको रूपमा, एउटा माध्यम भएर यहाँहरूलाई मैले जुन कुरा राखेको मात्रै हुँ, मेरो कुरा होइन, यो ईश्वरीय कुरा हो, देवत्वको कुरा हो, यो ब्रह्मतत्त्वको कुरा हो। यहाँहरूलाई मैले यो उपदेश गरेको होइन। यहाँहरू मैले दुनियाँमा कसैलाई पनि परिवर्तनको लागि अरू परिवर्तन हुन्, यहाँहरू परिवर्तन हुनुपर्छ भनेर मैले भनेको होइन। परिवर्तन कसैले कसैलाई गर्न सक्दैन, स्वयं आफूले आफैलाई परिवर्तन गर्न सकिन्छ। आफू सुधार आफ्नो गर्न सकिन्छ, अरूको सुधार गर्न सकिँदैन। सुधारको प्रयास आफूबाटै सुरु गर्ने हो संसारमा, अरूको सुधार गर्न सकिँदैन। यो अरूलाई सुधार गर्ने भनेर यो मैले बोलेको पनि होइन, यो एउटा सहज रूपले आएको विचार हो, एउटा चिन्तन हो, एउटा छलफल हो, एउटा मैत्रीय भाव हो, प्रेमको भाव हो, सबैको उन्नति प्रगतिको भाव हो, समाजको सेवा हो। यहाँहरूले सहज रूपले लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जीवन छँदा नै हामीले केही कुराहरूको आदान प्रदान गर्न सकिन्छ, जीवन भएन भने यो कुरा पनि हामीले गर्न सक्दैनौँ। त्यसकारण आफूमा जे छ त्यो दिने हो, अरूमा जे छ अरूसँग पनि लिने हो, आफूबाट नै दिने हो। यो आदान प्रदानको क्रिया हो। सबैको कल्याण होस्, सबै आत्माहरूको जय होस्, नेपाल राष्ट्रको उन्नति र प्रगति होस्, सबैको भाव, सबैको विचार भावमा राम्रो विचार आओस्, सकारात्मक भाव आओस्, सत्यको भाव आओस्, हामी आपसमा सुखी र आनन्दित हुन सकौँ, कुनै आत्माले पनि दुःख नपाउन्, राम्रो विचार संसारमा फैलियोस्, नराम्रो विचार बिस्तार हराउँदै गयोस् भन्ने भावका साथ यहाँहरूबाट बिदा चाहन्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।